हेलो हेलो दर्शन नमस्ते, welcome to new vlog creative Hira. आज चाहिँ जाँदैछौँ हामी रोपाई फेरि हैन। म चाहिँ आजभोलि एकदम धेरै बिजी छु, दिनका दिन रोपाई जान्छु, तर पैसा सुइसो केही दिन्नन् मलाई हैन। एकदम उदार काम गर्छु म जस्तो अब मन ठुलो भए मान्छे को छ र यहाँ।
उतारो काम गर्छु।
म एकदम उदार काम गरिदिन्छु सबलाई, पुरा समाजमा यसो सहयोग गरिदिन्छु नि त।
बेटी दिदी, बेटी।
पैसा सुइसो कोही दिन्नन् मलाई, पढ्ने पनि दिन्नन्, केही दिन्नन् हैन।
बेटी दिने, मैले बेटी दिएँ मिया।
तर के दिया क्या हो बेटी पनि
बेटी। बेटी पनि अब त्यसै हुली दिएँ, अब बेटी दिएँ, अब ठुला बालाई बडा बालाई भन्ने।
बडा बाको दुईटा रोपाइ गरिदिएँ हैन, बेटी दिए हो कि के दिए भन्नुहुन्छ ठुलो मम्मीले, मलाई थाहा छैन त्यसको बारेमा, खासै मलाई जानकारी भएन।
नाइक माने नाइक भन्न आउँदैन मेरो ठुला बालाई ठुली आमालाई नाइक माने भन्ने।
सो नायक मानिरहेको छु हैन, ठुल्बा ठुली आमालाई एकदम सहयोग गरिदिइरहेको छु हैन। आज साइलो बुवाको रोपाइ हो, आज साइलो बुवालाई पनि सहयोग गर्न जाँदैछु। भोलि माइलो बुवाको रोपाइ छ हैन, आफ्नो त त्यस्तै हो। पर्सि आज ठुलो बुवाको रोपाइ। हे भगवान, म त कति रोपाइ गर्छु कति थाहै छैन। सो आज चाहिँ कति गीतहरू कति गाउनुहुन्छ हैन, कस्तो कस्तो रोपाइ हुन्छ, सो सबैजनाले हेर्नुहोला, एकदमै सबैजनाले माया गरिदिनु।
हामी चाहिँ गइसक्यौँ खाङ्ग्राको डाँडामा। मैले यो डाँडामा गएर भिडियो बनाइरहेको थिएँ, सो भाइरल भइरहेको थियो, सबैजनाले माया गरिदिनु भएको छ यो डाँडालाई होइन। यो डाँडादेखि हाम्रो गाउँहरू सबै देखिन्छ। सो होइन, हामीले अङ्कलले र मैले गोरु लगेर गएको थियौँ अनि गोरु चाहिँ चरिरहेको छन् त्यहाँ नजिकै। अनि गाउँको ठुलबुवा र बाजे चाहिँ गफ गर्दै हुनुहुन्छ। अनि उता हाम्रो सानो मम्मीले चाहिँ अर्को हल गोरु पनि ल्याउनु भएको छ होइन। उहाँ दुईजनाको चाहिँ एकदम गफ भइरहेछ होइन, देखिराख्नु भएको छ। सो अनि मैले चाहिँ माथितिर क्यामेरा घुमाइरहेको छु यताउता साइडमा। अनि मलाई चाहिँ यो छहरामा गएर भिडियो बनाउन एकदम मन लागिरहेको छ, तर साथी पाएको छैन यहाँ गएर भिडियो बनाओस् भन्ने चाहने मान्छेले कमेन्ट गर्नुहोला। सबैजनाले हजुरहरूको कमेन्ट नजर गर्दै म जानेछु भिडियो बनाउन।
विचार गर, होइन होइन, म बोल्छु
अनि ल अब हामी चाहिँ खेतमा पुगिसक्यौँ। खेतमा गएर नास्ता भन्नाले खाना खायौँ होइन। मैले नि खाना खाएको थिएन, सो त्यहीँ गएर खाना खायौँ। अनि त्यसपछि अनि रोपाइँको सुरु हुँदैछ। तलतिरतिर चाहिँ गोरु, एकल गोरु चाहिँ अब लगाइहाल्नु भयो सानो बुवाले चाहिँ। मै लग्यो सानो बुवाले भन्छु, यता गाउँको दाइले चाहिँ साउँदै हुनुहुन्छ खेत होइन। अङ्कलले चाहिँ जुवाली समातेर उभिराख्नु भएको छ। ठुलबुवाहरू सबैजना हुनुहुन्छ होइन। गोरु हान्ने तयारी भइरहेको छ। यो चाहिँ मेरो माइलो बुवाको सुन्तला खेती हो। सुन्तला खेतीमा रोग लागिरहेको छ छिट्टै, 2-4 वर्ष पनि भएको छैन फलेको होइन, एकदम सुकिरहेको छ बोटाहरू। सुन्तला खेती गर्ने मान्छेहरूले यो भिडियो हेरिराख्नु भएको छ भने कमेन्ट गरिदिनु होला प्लिज, के कारणले होला। अनि अब साइराख्नु भएको छ उहाँ दाइले, अनि अङ्कलले चाहिँ गोरु लगिराख्नु भएको छ। अनि म चाहिँ क्यामेरा यसो घुमाएको घुमाइछु होइन, कसैलाई पनि थाहा छैन मैले भिडियो बनाइरहेको छु भन्ने कुरो।
अहिले भर्खर हाल्यो
ल अब चाहिँ दुई हल सुरु भयो साउनलाई। हाम्रोतिर चाहिँ यसरी साउँछन् है। अनि बाउसीहरू चाहिँ सबै माथि ढुङ्गामा बसिराख्नु भएको छ। यता बुहारी पनि यिनी चिन्ता माने जस्तो गरिरहेछौ भनिरहेको छु, हाँस्दैछिन्।
एकछिन त मैले भित्र।
अनि ल अब रोपाइ चम्किने बेला भयो। रोप्नेरी चाहिँ माथि डाँडामा बसेर गफ हान्दै थिए होइन, कोही जुम्ला मार्ने कोही के गर्ने गरिरहेको थिए। यसो मैले भिडियो बनाइदिएँ अनि सबैजना तलतिर झर्दै थिए। सो तलतिर झरेको थिएनन् अनि बल्ल झरे। अब खेतको नजिकै आए है सबैजना रोप्नेरी बाउसीहरू।
त्यो अस्ति पनि आउनु भन्थ्यो शर्मिला,
अनि आजभोलि चाहिँ असारको महिना कोही कोही मान्छेले चाहिँ झुट बोलिदिन्छन् क्या, आउँदै आइदिन्नन् रोपाइ आउँछु भनेर।
भन्नुभयो अस्ति आउनु भन्थ्यो क्या, त्यो किन होइन
अनि दुई तिनजना चाहिँ आएको थिएनन्, सो त्यही भएर छलफल हुँदै थियो। अनि आधा खेत चाहिँ अब रोपिसक्यो होइन, आधा उधी।
नसुने जस्तो गरिदिनुपर्छ क्या।
अनि यहाँ चाहिँ सानो मम्मीले यता आऊ यता रोप्न भन्दै हुनुहुन्थ्यो, अनि रिसाएको थिए सबैजना। अब चाहिँ हामी बसिरहेछौँ, नास्ता आएको चाहिँ थिएन, भोक लागिसक्यो अरे बाउसेलाई। अनि गोरु चलाउने मान्छेहरूलाई यति यति खेत रोपिरहेछन् अनि गफ हानिरहेछन् साइडमा। भाउजू दिदीहरू सबैसँग भेट हुन्छ खेतमा। ल नास्ता चाहिँ आइसक्यो, सबैजना नास्ता खाँदै हुनुहुन्छ। मैले चाहिँ अगाडि नै खाइसकेको थिएँ है, सो मलाई भोक लागिरहेको थियो। अनि सबैजना खाँदै हुनुहुन्छ, मैले चाहिँ भिडियो बनाइदिइरहेको छु होइन, मेरो कामै यही हो। अनि उहाँ चाहिँ हाम्रो माइली बुवा हुनुहुन्छ, त्यहाँ सुन्तला खेतीतिर हेर्दै खाँदै गरिराख्नु भएको छ होइन
त्यो छोरी त खाइदिन न बालीबाट पनि के देख्ने त्यही।
लास्टमा। अनि यो सुन्तला बारी चाहिँ यस्तो बुट्टाहरू सुकिरहेको छ।
पहिला म आएँ कति राम्रो थियो
सो अनि
सपा।
आटी पनि छ है, त्यो आटी भन्छ हाम्रोतिर। अब अन्तिम अन्तिम भ्याइयो। अनि हामी चाहिँ घर फर्किँदैछौँ सबैजना। अनि हामी चाहिँ त्यहाँ ढुङ्गामा बसिरहेको थियौँ, अनि सबैजना त्यहीँ बस्यौँ। थोरै मैले भिडियो त बनाउन पाएन। अब चाहिँ घर नजिकै पुगिसक्यौँ, उता साइड हाम्रो घर, अनि यता चौर छ नि त हाम्रो घर नजिकै। सबैजना बस्यौँ, गफ हान्यौँ अनि घरतिर लाग्यौँ। लभ you सबैजनालाई, बाई।